के मैं खाना खा लिया। मैं सोमन तो पार्ट टाइम थोड़ा टाइम स्पेंड किया गाइस।
एकछिन न।
देखो ये मेरे हाथ
तातो छ।
हेलो एभ्रिवान, नमस्ते। प्रबिना राई बेगुनिया च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि न्यू डे न्यू भिडियो लिएर आएको छु साथीहरू। अनि आजको अब स्पेसल भिडियो चाहिँ हामी घरमै होममेड चिकन मोमो बनाएर खाँदैछौँ। अनि आज मैले चाहिँ मेरो देवा डेमा दाजु भाउजूहरूलाई पनि बोलाएको छु। अनि हामी चाहिँ अब मोमो बनाउने तयारी गर्नेछौँ लोचन र म। अनि सबैजना बसेर खाने भनेर यहाँ योजना अनुसारै हामी काम गर्न लागेको छौँ साथीहरू। अनि हामी चाहिँ अहिले बेगोनिया कटेजतिर जान लागेको छौँ। म भिडियो कन्टिन्यू बनाउने छु। हजुरहरूले यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु साथीहरू। हेरिदिनु होला मेरो भिडियोलाई अन्तिमसम्म। म भिडियो चाहिँ कन्टिन्यू बनाउने छु ल साथीहरू। बाबा छोराको टाइम पास चाहिँ यसरी चल्दैछ साथीहरू। अब हामी जान्छौँ। साथीहरू, हामीले मोमो बनाउनु सुरु गरिसक्यौँ। म यहाँ हतार हतार आएर बनाउँदैछु। पहिलो नम्बरमा चाहिँ यसरी मैदालाई अब माडेर मेसिनमा पेलेर अनि यो म साइजको त्यो हामी चाहिँ के अरे गिलासले काट्छौँ। अनि काटेर अनि यो प्लास्टिकमा राख्छौँ। अनि यहाँ प्लास्टिकमा राख्नुको कारण चाहिँ सुकेर नजाओस् भनेर क्या। अनि धेरै एकैचोटि अब एक मट्ठो हुने गरी यसो गर्ने अनि त्यसपछि मात्रै बनाउने त्यसरी गर्दैछौँ। दुईजनाले मात्रै सबै भ्याउनु छ नि त, त्यही भएर यहाँ हतार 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 गर्दैछौँ साथीहरू। मैदा बेलिसक्यो, अब फटाफटी मोमो बनाउने। 3 मट्ठु पुरा कम्प्लिट गरेपछि मात्रै पकाउँछौँ। अनि पकाएर एउटा भाँडोमा निकाल्दै राख्ने अनि मजाले छोपेर राखेर अनि भरे चाहिँ तातो खाने साथीहरू।
बनाएको चाहिँ के छ भन्नु।
हाम्रो मोमो भकाभकी पाक्न थाल्यो। अब एउटा भाँडोमा राख्छु अनि खाने मान्छेहरू आइपुग्नु भएको छैन नि त। अनि पाक्न थाल्यो। अनि पाकेकोलाई चाहिँ एक ठाउँमा अब एउटा भाँडोमा राख्ने। साहिलले चाहिँ खान्छु भन्दैछ, अब उसलाई चाहिँ पस्किदिने अनि साहिलले चाहिँ खान थाल्छ, भोकाइ पनि होला।
कुछ ऑर्डर मार के मैं खाना खा लिया। मैं सुमन तो पार्ट टाइम करता हूँ, तो काम खत्म करने के बाद मैं घर चला गया।
छिन्नु।
फिर मैं सिम्बा के साथ थोड़ा टाइम स्पेंड किया। गाइस देखो ये मेरे हाथों से।
तातो छ। पिरो होला है खानु। अब तिन मठो हुन्छ। पिरो भएन र किन?
ओइ कोर्न सुन्ने
होस्, जति छ त्यही मात्रै, केही नगर्नु।
अब मै
मै छ त
थोरै
भयो।
बाबा
बाबुले पिरो अचार खानुहुने?
पिरो त छैन यो चाहिँ।
नि।
न
आजको भिडियो यति नै। बाई बाई साथीहरू, thanks for watching. यसरी नै माया गरिदिनु होला, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Bye bye.